कसो भइरहेछ ल बताउनु। ल मेरो पनि सबैलाई शुभकामना, सबै घन्टी बाघले जित्नुपर्छ यसपटक है। कसो भइरहेछ? सबै राम्रो भएको छ?
राम्रो छ, हामी जित्छौँ दाइ।
म त अब 2-4 दिनमा ठिक भइहाल्छ, म दौडिहाल्छु। राम्रो गर्नु होला, जितेर आउनुपर्छ। जित्ने बाहेक अरू कुनै हामीसँग उपाय छैन, किनभने देशको लागि जित्ने हो। तपाईँ लडेको अभियन्ताको रूपमा लडेको यसको परिणाम ल्याउनु पर्ने बेला भएको छ है। म तपाईँको क्षेत्रमा तपाईँको मतदातासँग भोट माग्न म आउँदैछु कुनै कुनै है सबैजना धादिङ आउँछु। एउटा कुरा याद गर्नु है, हामीले मान्छेले 100वटा आलोचना गरौँ, हिजो ती मान्छेहरू कहाँ थिए जतिखेर जेनजीहरू घाइते भएर छटपटाएका थिए त्यतिखेर थिए होलान् अरू पनि, तर अग्रपङ्क्तिमा भएको आसिका तामाङ हो। म आसिका तामाङसँग कमजोरी छैन भन्दिनँ, मेरो आसिका तामाङको यहाँ भएका सबैको, हामी सबैको कमजोरी छ। कमजोरीका बावजुद पनि बलियो मान्छे हो आसिका तामाङ। त्यस कारणले घन्टीमा भोट हालेर आसिका तामाङलाई पार्लियामेन्टमा पठाउने हो, पठाउने हो, पठाउने हो। बहिनी, मेरो शुभकामना छ। म धादिङमै आउँछु, भोट माग्न धादिङमै आउँछु। अहिले यो भिडियो पठाएँ, सबै साथीहरू खिच्नु भएको छ। अब केही समय मिलाएर भोट माग्न तपाईँहरूको त्यहीँको मतदातासँग भोट माग्न आउँछु है त। ल धेरै शुभकामना। पटक पनि हामीले राजनजीलाई सङ्घीय संसदमा लिएर जानको लागि तयार भएर बसेका थियौँ, तर केही बल पुगेन। बल पुगेन मात्र होइन, अब किन त्यस्तो सोच्नु? हिजो तपाईँले रोप्नु भएको एउटा बिउ थियो, अब त हुर्कियो, अब बढ्यो, अब संसदमा राजन गौतमलाई लिएर जान्छौँ, राजन गौतमलाई लिएर जान्छौँ र सँगसँगै देशैभरिका 101 घन्टी वाहकलाई लिएर जान्छौँ र नयाँ संसदमा पुराका पुरा नयाँ मान्छे बोकेर जान्छौँ र यो देशको इतिहास रचना गर्छौँ। यति सपना देख्नका लागि हामीले कुनै सोच्नुपर्ने विषय होइन, यति सपना जनताले देख्न पाउँछन्। त्यसमा अब केही हुन्छ कि क्या हो, अब चाहिँ केही राम्रो हुन्छ कि क्या हो भन्ने जुन आशा र भरोसाका साथ तपाईँले हेर्नुहुन्छ नि, त्यसपछि आँधी हुरी आए पनि होइन लड्नुपर्छ भन्ने ताकत मनभित्रबाट आउँछ। त्यो ताकत दिनु भने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। उपमा त भनिरहेन, एकपटक बहुमतको सरकार बनाउन पाइयो भने त्यस पछाडि जनताले आफै मूल्याङ्कन गर्न पाउँछ। यहाँहरूसँग भेट हुन्छ होला र अघिल्लो पटक यो ठाउँले दिल खोलेर ऐतिहासिक मतदान गरेको थियो। राजन गौतमजी यही हुनुहुन्छ, मलाई विश्वास छ। हिजो छुटेका साथीहरूले पनि यसपटक चाहिँ घन्टीमै मतदान गर्नुहुन्छ भन्ने कुरोमा मलाई कुनै शङ्का छैन। म खालि तपाईँलाई सम्झाउनको निमित्त, रिमाइन्ड गर्नको निमित्त कहिलेकाहीँ आइरहन्छु। हामी विभिन्न ठाउँमा जानेछौँ। मलाई हरेक ठाउँका गल्ली गल्ली, चोक चोक, घर घर, चिया चौतारो सबैतिर गएर जनतालाई आफ्ना कुराहरू राख्न मन छ। तर यसपटक हामीले दूर दराजमा उठेका हरेक घन्टी वाहकलाई जिताउनु पर्नेछ। नेपालको संसद यसपटक घन्टीले मात्र भरियोस् भन्ने हाम्रो योजना छ। हामी तपाईँको साथ त्यसका लागि चाहन्छौँ। इतिहासले दिएको यो अवसरलाई तपाईँ हामीले सदुपयोग गर्नेछौँ। यो साथ, यो माया, यो विश्वास, यो निरन्तरको साथका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिमा आएका छौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि आउँछु कार्यक्रममा है, दिक्क पर्दैन मलाई, फोनमा पनि आउँछु। हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै।